Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार दर्शकवृन्द, हामी कोरोना भाइरसको विश्वमा अहिले महामारी फैलिएको अवस्थामा छौँ र विश्वमा कोरोना भाइरस कुनमा कति क्षति भइरहेको छ र यो पछिल्लो अवस्थामा कोरोना भाइरस कतिजनामा सङ्क्रमण भइसकेको छ यसको ताजा अपडेट लिएर आइसकेका छौँ। कोरोना भाइरसले अहिलेसम्म विश्वमा 7,31,389 जनामा यो कोरोना भाइरस सङ्क्रमण फेला परेको छ भने अहिलेसम्म 34,655 जनाको मृत्यु भइसकेको छ। यो विश्वको तथ्याङ्क हो। अहिलेसम्म 7,31,389 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएका मध्येमा 1,54,430 जना मृत्युलाई जितेर विजय प्राप्त गर्नुभएको छ। उहाँहरू डिस्चार्ज हुनुभएको छ, उहाँहरूमा यो रोगको रिकभर भएको छ, उहाँहरू डिस्चार्ज हुनुभएको छ। अहिले विश्वमा 5,52,304 जना यो रोगबाट पीडित छन्, उहाँहरू उपचार गराइराख्नु भएको छ, जसमध्येमा 5,15,484 जनाको कन्डिसन अहिले मिडिल रहेको छ भने 26,820 जनाको अवस्था सिरियस रहेको छ, सिरियस कन्डिसनमा हुनुहुन्छ उहाँहरू। त्यसै गरी क्लोज केसको कुरा गर्दाखेरि 1,89,085 जनामा यो रोगको केस क्लोज भएको छ, जसमध्येमा 1,54,430 जनाको चाहिँ उहाँहरू डिस्चार्ज हुनुभएको छ, सकुशल हुनुभएको छ भने 34,655 जनाको मृत्यु भएको छ। यो पछिल्लो अपडेट हो र त्यसै अनुसार अहिले विश्वमा सबैभन्दा बढी कोरोनाको भाइरसको सङ्क्रमण देखिएको देश अमेरिका बनेको छ। त्यस्तै अमेरिकापछि इटाली, इटालीपछि स्पेन, स्पेनपछि चाइना छ। यहाँनिर अमेरिकामा 1,42,737 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। यो पछिल्लो 24 घन्टामा 277 जना नयाँ बिरामीहरू थपिएका छन् भने अमेरिकामा अहिलेसम्म 2,489 जनाको मृत्यु भएको छ। यो 24 घन्टामा 5 जनाको मृत्यु भइसकेको छ र अहिले अमेरिकामा 2,970 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको छ। त्यसैगरी इटालीमा सबैभन्दा बढी मानवीय क्षति भएको छ। त्यहाँ 97,689 जनामा यो रोगको सङ्क्रमण देखिँदा 10,779 जनाको मृत्यु भएको छ र त्यहाँ पनि अहिले 3,906 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको छ। त्यसैगरी स्पेनमा 85,195 जनामा यो रोगको सङ्क्रमण देखिँदा पछिल्लो 24 घन्टामा सबैभन्दा बढी 5,085 जना नयाँ सङ्क्रमित फेला परेका छन्, जसमध्येमा 5,337 जना 24 घन्टामा नयाँ मृत्यु दर हो भने अहिलेसम्म स्पेनमा 7,340 जनाको मृत्यु भइसकेको छ। इटालीलाई पछ्याउँदै स्पेन छ र सबैभन्दा अगाडि अग्र मोर्चामा अमेरिका रहेको छ। अमेरिकामा 1,42,737 जना रहेका छन्। अहिलेसम्म चाइनामा सुरुमा कोरोना भाइरसको सङ्क्रमण देखिएको चाइनामा अहिले 81,470 जनामा यो केस क्लोज हुन लागेको छ। त्यहाँ अहिले चाहिँ जुन वुहानमा अहिले जम्मा 31 जना नयाँ सङ्क्रमित फेला परेका छन् र यो पछिल्लो 24 घन्टामा 4 जनाको मृत्यु भएको छ र अहिले चाइनामा कुल 3,304 जनाको मृत्यु भइसकेको छ र पछिल्लो अपडेट अनुसार 633 जना एकदमै क्रिटिकल अवस्थामा कोरोना भाइरसका बिरामीहरू अहिले चाइनामा रहेका छन्। त्यसैगरी जर्मनीमा 62,435 जनामा यो केस चलिरहेको छ भने जसमध्येमा 541 जनाको मृत्यु भइसकेको छ र 745 जनाको अवस्था निकै नै क्रिटिकल अवस्थामा, 1,979 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको छ। त्यस्तै फ्रान्समा 40,174 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमध्येमा 2,606 जनाको मृत्यु भइरहेको छ, 4,632 जनाको अवस्था निकै नै क्रिटिकल रहेको देखिन्छ। त्यसै गरी इरानमा 38,304 जनामा यो रोगको सङ्क्रमण देखिँदा 2,640 जनाको मृत्यु भएको छ भने 3,206 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको छ। त्यसै गरी युकेमा 19,522 जनामा यो रोगको सङ्क्रमण देखिँदा 1,228 जनाले ज्यान गुमाएका छन् भने अहिले एक्टिभ केस 18,159 59मा चलेको छ भने 163 जनाको अवस्था निकै नै क्रिटिकल रहेको छ। त्यसैगरी स्विजरल्यान्डमा 15,069 जनामा यो रोगको सङ्क्रमण देखिँदा पछिल्लो 24 घन्टामा 240 जना नयाँ सङ्क्रमित व्यक्तिहरू फेला परेको मध्येमा 12 जना नयाँ मृत्युदर थपिएको छ, जसमध्येमा स्विजरल्यान्डमा 15,069 जनाको सङ्क्रमण देखिँदा 312 जनाको मृत्यु भइसकेको छ भने क्रिटिकल अवस्थामा 301 जना रहेका छन्। त्यस्तै बेल्जियममा 11,899मा यो केस देखिँदा, यो कोरोनाको लक्षण देखिँदा पछिल्लो 24 घन्टामा 1063 जना नयाँ बिरामीहरू थपिएका छन्, जसमध्येमा टोटल कुल मध्येमा 513 जनाको मृत्यु भएको छ भने यो 24 घण्टामा 42 जनाको मृत्यु भएको छ र त्यहाँ पनि 927 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी नेदरल्यान्डमा 10,866 जनामा यो रोगको लक्षण देखिँदा 771 जनाले ज्यान गुमाएका छन्। त्यस्तै साउथ कोरियामा 9,661 जनामा यो रोगको लक्षण देखिँदा पछिल्लो 24 घण्टामा 78 जना नयाँ बिरामीहरू थपिएका छन्, सङ्क्रमितहरू थपिएका छन्, जसमध्येमा कुल मध्येमा 158 जनाको मृत्यु भएको छ र पछिल्लो 24 घण्टामा 6 जनाले ज्यान गुमाएका छन्। त्यस्तै टर्कीमा 9,217 जनामा यो रोगको लक्षण देखिँदा 131 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा 8,998 जनामा यो रोगको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा 170 जना नयाँ बिरामी थपिएका छन् र 86 जनाको ज्यान गएको छ। क्यानाडामा 6,320 जनामा यो रोगको सङ्क्रमण देखिँदा 65 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी पोर्चुगलमा 5,962 जनामा यो रोग देखिँदा 119 जनाको ज्यान गइसकेको छ। इजरायलमा 4,347 जनाकोमा यो रोगको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा 100 जना नयाँ बिरामीहरू फेला परेका छन् भने 16 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 1 जना नयाँ मृत्युदर थपिएको छ। त्यस्तै नर्वेमा 4,305 जनामा यो रोगको सङ्क्रमण देखिँदा 26 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 4,256 जनाको यो रोगको सङ्क्रमण हुँदा 136 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गरी अस्ट्रेलियामा 4,245 जनामा यो रोगको सङ्क्रमण हुँदा 18 जनाले ज्यान गुमाएका छन्। स्विडेनमा 3,700मा यो रोगको सङ्क्रमण देखिँदा 110 जनाको मृत्यु भएको छ। अनि क्रोएसियामा 2,859 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 17 जनाको ज्यान गएको छ। मलेसियामा 2,626 जनाको कोरोना भाइरसले सङ्क्रमण हुँदाखेरि 37 जनाको ज्यान गएको छ। आयरल्यान्डमा 2,615 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 46 जनाको मृत्यु भएको छ। डेनमार्कमा 2,555 जनामा कोरोना भाइरसको सङ्क्रमण हुँदा 72 जनाको ज्यान गएको छ। चिलीमा 2,139 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 7 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी लक्जमबर्गमा 1,950 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 21 जनाले ज्यान गुमाएका छन्। इक्वेटरमा 1,924 जनामा सङ्क्रमण देखिँदा 58 जनाले ज्यान गुमाएका छन्। पोल्यान्डमा 1,905 जनामा सङ्क्रमण देखिँदा 26 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 4 जनाको ज्यान गएको छ। जापानमा 1,866 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 54 जनाले ज्यान गुमाएका छन्। रुसियामा 1,836 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ र अहिले रुसियामा 9 जनाको चाहिँ ज्यान गइसकेको छ। त्यस्तै रोमानियामा 1,815 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 44 जनाको मृत्यु भएको छ र पछिल्लो 24 घण्टामा 1 जना नयाँ मृत्युदर थपिएको छ। त्यस्तै पाकिस्तानमा 1,625 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 18 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 1,546 जनाले कोरोना भाइरसको सङ्क्रमण देखिँदा 78 जनाले चाहिँ ज्यान गुमाएका छन्। त्यस्तै थाइल्यान्डमा 1,524 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 7 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 1,414 जनामा कोरोना भाइरस देखिँदा 122 जनाले ज्यान गुमाएका छन् भने यो पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भइसकेको छ। त्यस्तै साउदी अरेबियामा 1,299 जनामा कोरोना भाइरसको सङ्क्रमण फेला परेको छ, जसमध्येमा 8 जनाको ज्यान गएको छ। फिनल्यान्डमा 1,286 जनाको कोरोना भाइरस देखिँदा 11 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा 1,280 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 2 जनाको ज्यान गएको छ। ग्रिसमा 1,156 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 39 जनाले ज्यान गुमाएका छन्। त्यस्तै इन्डियामा हाम्रो छिमेकी देश भारतमा 1,071 जनामा कोरोना भाइरस देखिँदा पछिल्लो 24 घण्टामा 47 जना नयाँ बिरामीहरू थपिएका छन् भने पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ, जसले गर्दा कुल इन्डियामा भारतमा 1,071 जनामा सङ्क्रमण हुँदाखेरि 29 जनाले ज्यान गुमाइसकेको छ। त्यस्तै गरी आइसल्यान्डमा 1,020 जनामा कोरोना भाइरस सङ्क्रमण देखिँदा 2 जनाको ज्यान गएको छ। मेक्सिकोमा 993 जनामा कोरोना भाइरस देखिँदा 20 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। पानामामा 989 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 24 जनाको मृत्यु भएको छ भने डोमिनिकन रिपब्लिकमा 859 जनाको चाहिँ कोरोना भाइरसको सङ्क्रमण हुँदाखेरि त्यहाँ पनि 39 जनाको मृत्यु भइसकेको छ। यो विश्वको तथ्याङ्क हो भने नेपालमा अहिलेसम्म 5 जना व्यक्तिहरूमा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 3 जना पुरुष र 2 जना महिला रहेका छन्। उनीहरू 35 वर्षभन्दा तलको रहेको नेपाल सरकारले जानकारी दिएको छ र अहिलेसम्म नेपालमा कुनै पनि कोरोना भाइरसका कारण मृत्यु भएको तथ्याङ्क बाहिर आएको छैन र अहिलेसम्म 5 जनामा मात्रै कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको नेपाल सरकारले जानकारी दिएको छ। अहिलेको लागि यो छोटो latest breaking outbreak corona virus सम्बन्धीको यो आउटब्रेक यति नै। हामी फेरि अर्को नयाँ अपडेट लिएर आउने नै छौँ। त्यति दिनको लागि भने तपाईँहरू भने हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। अहिलेलाई भने म बिदा हुन्छु। नमस्ते।